मकै सुकाएको अवस्था, मौसम यस्तो छ। So hello and welcome back again, new day new भ्लग्समा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी जङ्गल घाँसी भनिएको छ आज, अनि अर्को चाहिँ हनी चाहिँ ल्याउनु पर्ने हुन्छ। यो चाहिँ लगेर भिरमा राखिदिने, अब फेरि अर्को चाहिँ लिएर आउने हो। ल हामी चाहिँ हिँडेको अवस्था छ। घाँस प्लस अनि के अरे ए बाफ्रे, गोलभेडा पनि टन्नै भएछ ल। सही हो। अब आज चाहिँ घाँस काट्न गइन्छ जङ्गलतिर। हिजो अस्तितिर चाहिँ भैँसी लिन गइएको थियो भने आज चाहिँ घाँस काट्न जान लागेको। खुर्सानी मम्मी गएको है, गएँ गएँ मम्मी गएँ। ए ए हेर केराटीहरू चुप लाएर चुप लाएर बस। अब ल अब चाहिँ बुवा चाहिँ हिँडिसक्नुभयो, आफू चाहिँ बल्ल जाँदैछ। तर 2-3 दिन 3-4 दिनको पानीले यस्तो पहिरो गइसकेको छ। यसलाई पहिरो गएछ ल। ए पहिरो त कति हो कति हो, आमामामा। बर्खाको सिजनमा गाह्रो छ, बर्खाको सिजनमा एकदम गाह्रो छ। फेरि हिउँदमा फेरि गाह्रो छ, सबै गाह्रै गाह्रो छ। अब के गर्नु है, हिउँदमा जाडो भएर काम गर्न गाह्रो भएर अति उस हुन्छ भनेपछि बर्खामा फेरि पानी पर्ने, मच्छर लाउने, ए जुक्का लाउने। ओ my goodness, मान्छेको जातलाई केही गरेर पनि सुख छैन। त्यस्तै हो। अहिले भर्खरै एउटा गङ्गटो पाइयो। अब हामी चाहिँ त्यो भिर सायद यहाँबाट देखिँदैन होला, त्यो भिर हुँदै जानुपर्ने छ। अघि बुवा अघि पहिरो खसिरहेको थियो त्यहाँ, कहाँ हुने? पहिरो खसिरहेछ। यस्तो हुन्छ कि बाटो बाटो हिँड्दा पनि गाह्रो हुन्छ यार, पहिरोले ढुङ्गा। गाडीको बाटो हेर्नु, टायर हिँड्ने ठाउँमा पानी उब्जिरहेछ कठैभरि। गाह्रो छ गाह्रो छ। अहिले चाहिँ बुवा र म छौँ। अब घाँस काट्ने अनि यो मौरीको झार ल्याएको छ, त्यसलाई चाहिँ नयाँ ठाउँमा राख्ने, यही काम हुन्छ आज चाहिँ। खोला पनि बढेको जस्तो छ, कत्रो गनाउनु आवाज आइरहेछ यार। यत्रो ठुलो उ छ खोला। ल यो चाहिँ हिउँदमा च्याप्पकै हुन्छ, यो हिउँदमा त हुँदैन, चप्पकै सुक्छ है। र अहिले चाहिँ यत्रो ठुलो खोला छ कि यहाँ यो चाहिँ घार राख्ने यस्तो ठाउँ खै यस्तो यस्तोमा राख्नुपर्छ कि यस्तो यस्तोमा माउरीहरू आउँछ। अब चाहिँ आज हाम्रो पनि यही घार राख्नलाई चाहिँ हामी हिँडिरहेको छौँ। तर यहाँ चाहिँ यस्तो बाटो छ, बाटो पहिरो पनि गएको छ ल। ए खत्तम भएछ ल यार, गाडी हिँड्ने बाटो त यस्तो छ, कसरी हिँड्छ गाडी ल। पहिरो सबभन्दा निकै ठुलो पहिरो हो यो। अस्ति राति दुईचोटि डढाम गरेको थियो, उयो त्यत्रो ऊ भएको रहेछ, ढुङ्गा खसेको रहेछ ल। बेकारमा बाटो गाडीको बाटो खन्ने भने अब यस्तो भत्कियो, न गाडी हिँड्छ न सब बर्बाद भएछ ल। आम्मामामा यत्रो ढुङ्गा खसेछ यार, अहिले भर्खर नै खसेको थियो माथिबाट। यो चाहिँ भर्खरै खसेको छ क्या, आम्मामा यत्रो ढुङ्गा खसेछ यार। कसले दाउ पारेछ ल। यस्तोमा चाहिँ एकदम ज्यान जोगाउनु पर्ने हुन्छ। यत्रो छ क्या भिड चाहिँ, यस्तो भिडतिर अलिक छिटो भाग्नुपर्छ यार, भाग केटो। ल अब हामी चाहिँ यो बाटो त बाटो गरेर हिँड्ने गाडीहरू त ध्वस्तै हुन्छ होला अरे बाफ्रे। यहाँदेखि तल बजारसम्म यस्तै छ होला। अहिले चाहिँ यो ग्याबिङ हाल्ने भनेर यस्तो बनाएर छन्, पहिला पहिरो गएको थियो, ग्याबिङ उठाउनु लागेको छन्, उठाउनु चाहिँ, तर बाटो त साँघुरो हुने भयो होला। यतातिर नि उठाएर रहेछ, अस्ति नै आएको थियो। यो बर्खामा त लास्टै झुरै हुन्छ क्या यार कसम भने। यहाँ हिँड्ने गाडीहरू चाहिँ लगभग गाडीहरू, यो गाडीहरूको चाहिँ आयु चाहिँ निकै कम हुन्छ भन्ने लागिरहेछ। यस्तो गाडीको बाटो त ओहो खतम छ बाटो त। यस्तो छ गाडीको बाटो, यस्तो छ ल बाफ्रे। त्यो डाँडामा जाने होला। हुन्छ। अब हामी अँधेरी खोलाको कोदारी सापले बनाएको ब्रिज पारी जानेवालामा चाहिँ। बनाउने डिजाइन चाहिँ सही छ, तर कति वर्ष भएको नि पुरा चिरिएको छ, यसरी चिरिएको छ। यहाँ चाहिँ अब donated by Kodari Agriculture Aid Association होला, ब्रिटिस गोर्खा नेपाल भनेर लेखेको छ।
यो पुल पनि गजबकै पुल छ। कति डर लाग्छ क्या आम्मा, कति हाइट छ। त्यसमा पनि पोखरे पुल यस्तो छ। त्यहाँसम्म आएको छ गाडी बाटो। हामी चाहिँ रुखको माथि माथि पुल छ, पुलमाथि हामी। यस्तो खतरा खतरा ठाउँ छ। यो निकै गाह्रो भयो यार। निकै गाह्रो भयो। गाउँबाट पोखरी बगर जाने बाटो कस्तो सोलिड देखिने रहेछ यार यहाँबाट। त्यहाँबाट आएको यसो हुँदै अब हामी यहाँबाट उकालो गएर माथि जाने होला सायद। निकै बाटो अप्ठ्यारो छ हत्तेरी। अब यहाँ चाहिँ रिफ्रेस गर्न आएको हामी चाहिँ मौरीको घरलाई चाहिँ रिफ्रेस गर्न आएको। ओह
मेरो घर लाग्ने ठाउँ यही हो।
अच्छा,
आयो 4-5 घर नै आयो।
यस्तोमा मौरी घार थाप्यो, यो थाप्यो, अनि पछि आउँछ होइन, अनि घरमा लगेर मजाले पाल्ने कि मगाएर खाने गाइज। यस्तो खतरा ठाउँ छ यार। अब यो अलिक पुरानो भएर ओहो म पुरै उ छ त कमिला।
यो कमिलाले डिस्टर्ब चाहिँ।
अब यो निकालेर अनि यसलाई चाहिँ त्यहाँ राख्ने हो। वाह खतरा ठाउँ छ यार। अब यहीँ यसो घाँस काट्ने हो, यतै एक काम दुई बन्द हुन्छ। अब हामी फर्केको अवस्था है। अब घाँस काटिन्छ, अझै एक दुई मुठा घाँस काट्ने, अनि त्यसपछि गाउँतिर फर्किँदै ल, एकछिनपछि गाउँ फर्किने हो, घरतिर फर्किने हो। ल अब चाहिँ भारी पनि पुग्यो, यो भारी बोकेर जानुपर्ने हुन्छ। यत्रो भारी छ यार, पुगिन्छ पुगिन्न, लामो हुन्छ होला नाग्लो त।
यहाँ कख्ने त अहिले।
यो चाहिँ मौरीको घर। धेरै समयपछि पनि मौरी नआएपछि हामीले आज घर लिएर जानु लागेको, अर्को नयाँ घर लिएर राख्दैछु, सायद आउँछ कि। हार्डवर्क। अघि अहिले चाहिँ घाँस काटेर घाँस बारीको बोकेर घरतिर जाँदै है हामी चाहिँ। This is the part of the village lifestyle. यस्तो डढाउने भिरमा गएर घाँस काटेर आउनुपर्छ, गाह्रो छ। Village lifestyle is much tough guys. त्यो भिरबाट आएको भैँसीहरू चढ्दैछ त्यहाँनिर। एकछिन त विश्राम गर्ने भयो, लास्टै दुःख भयो यार। ऊ त्यो चौतारी छ, त्यहाँ गएर एकछिन बस्छु। यस, अब यहाँ एकछिन रेस्ट गर्ने।
सोच्नुपर्छ।
के झन् उठ्यो के भारी बिग्रेर फेरि दुःख भयो। त्यो पारी गर्ने ग्राउन्ड अझै एक लर्कन छ यार। एकछिन रेस्ट गर्ने। अब जहाँनिर एउटा धर्म चौतारी हो, यो सबैले बुझ्नुपर्छ है। यहाँ पुरा बियरको बोतलहरू त्यहाँनिर फालिदिएको छ कि, this is totally wrong है। बियरको बोतलहरू खाएर यस्तो फोहोर गरिदिएको छ, यो एउटा धर्म चौतारी हो। पऱ्यो अब आधुनिक युगको बेकुफ मान्छेहरू यस्तो गर्दो रहेछ, बियर खाएर यहाँ फालिदिएको, धर्म चौतारीमा फालिदिएको भनेपछि ल यति भइदिएपछि यस्तो स्मार्ट जमानामा जन्मेको मान्छेहरू भएर यस्तो घटिया काम गर्ने यार, बेकुफहरू। हेलो, यही आजको काम चाहिँ समाप्त भयो भनौँ न होइन। यहाँ एकछिन रेस्ट गरिन्छ, एकछिन रेस्ट गर्छु, त्यसपछि घर आइहाल्नु। तल तल घर छ, आज चाहिँ मजाको दिनभरि घाम लाग्यो ल, thank God. तर अलिक गर्मी भयो, पानी आउँदा पनि सुख छैन, गर्मी घाम लाग्दा पनि सुख छैन, त्यस्तै हो। आजको मौसम चाहिँ अक्खा भइदियो ल।